नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदमै सेयर गर्नुहोला भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबिलामिछानेले कारागार जेलैबाट चाहिँ सन्देश पठाउनु भएको छ। आम शुभचिन्तक नेपाली जनता र पार्टीको लागि चाहिँ एउटा महत्त्वपूर्ण सूचना छ। उहाँ सूचनामा के छ भनेपछि पार्टीका मान्छेलाई के भनिएको छ भनेपछि सकिन्छ पार्टी अझै अघि बढाउनु, तर नसक्नु, कसैलाई पनि नघटाउनु भनेर चाहिँ एउटा महत्त्वपूर्ण सन्देश दिनुभएको छ। र अर्को कुरो चाहिँ म यस्तो पहिलो विद्यार्थी हुँ जो यो लडाइँमा लागि परेको छु र यो सबैको पालो आउँछ, धैर्य गर्नुहोला भनेर चाहिँ यो पूर्व नेताहरूलाई चाहिँ यो सन्देश दिनुभएको छ। र अर्को कुरो चाहिँ अदालतको कुरा चाहिँ म अदालतको फैसलाप्रति म एकदमै मान्छु र तल्लो अदालतबाट आएको फैसला विरुद्ध म माथिल्लो अदालत जान्छु भनेर उहाँले एउटा सन्देश दिनुभएको छ। यो झुक्दै नझुक्ने र उहाँको यो लडाइँ एक थोपा खुन रहेसम्म लड्छु भनेका रबिलामिछानेलाई हामीले पनि केही सन्देश दिनुपर्छ। तपाईँ यो कानुनी लडाइँ लड्नुहोस् र अरू तपाईँको सपना पुरा गर्ने नेपाली जनताहरू अघि बढ्नेछन्। हामी जस्ता युवाहरूले तपाईँको आवाजलाई बुलन्द बनाउनेछन् भन्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला भन्छ। हस्त नमस्ते, जय नेपाल।